यदि तपाईले विचार गर्नुभएको छ भने तपाईलाई यो पक्कै महसुस भएको हुनुपर्छ कि हिजोको तुलनामा आजको समयमा हेर्ने हो भने हाम्रो वरिपरि मस्किटोज यानि मच्छर अलि बढी अनि लामो समयसम्म देखिरहेका छन् र सताइरहेका छन्। यसको मुख्य कारण भनेको वर्तमान अवस्थाको अन्तर्राष्ट्रिय समस्या अर्थात् ग्लोबल वार्मिङ नै हो, जसकारण पृथ्वीको तापक्रम लगातार बढिरहेको छ र वार्म सिजन्स अर्थात् गर्मीको मौसमको अवधि पनि लम्बिरहेको छ। यो समस्याका कारण मच्छरलाई तुलनात्मक रूपमा हिजोको भन्दा आज लामो समय मिलिरहेको छ जिउन र बढी बच्चाहरू उत्पादन गर्नमा। साथीहरू, के तपाईलाई थाहा छ कि मच्छरलाई रगत किन आवश्यक पर्छ? सायद तपाई भन्नुहुनेछ कि बाँच्नलाई। तर साथीहरू, मच्छरलाई रगतको आवश्यक बाँच्नलाई भन्दा बढी अन्डा पार्नलाई पर्छ, किनकि हाम्रो रगत नभई मच्छरले रिप्रोड्युस गर्नै सक्दैन। अब लागौँ मच्छरलाई आखिर किन सबैभन्दा बढी खतरनाक जीव भनिन्छ र मच्छरको विषयमा केही रमाइला तथ्यहरू। 1. मच्छरले जब हाम्रो रगत चुस्दै हुन्छ तब हाम्रो शरीरमा उसले यस्ता भाइरस र रोगहरू छोडिदिन्छ जो एकदमै खतरनाक हुन्छन्। सबै मच्छर उत्तिकै विषालु त हुँदैनन्, तर पनि त्यस्तो मच्छर जो अलि कम विषालु मानिन्छ तिनको टोकाइले कहिलेकाहीँ टोकेको ठाउँमा एकदमै सुन्निने, चिलाउने र लामो समयसम्म पीडा भने दिइरहन्छ। दोस्रो, फिमेल मस्किटो अर्थात् स्त्री मच्छरले मात्र हामीलाई टोक्ने गर्छ। हो साथीहरू, तपाईहरूमध्ये धेरैलाई अचम्म लाग्न सक्छ र सायद तपाईले यो सोच्नु भएको हुन सक्छ कि सबै मच्छरले टोक्छन्, तर हामीलाई टोक्ने भनेको फिमेल मच्छरले मात्रै हो। 3. मस्किटो अर्थात् मच्छरले हामीसम्म पुग्नको लागि हामीले फाल्ने कार्बन डाइअक्साइडको प्रयोग गर्छ। हो, मच्छरलाई कार्बन डाइअक्साइड यानि CO2 अति नै मनपर्छ। वास्तवमा CO2 भन्नु नै उसको लागि अर्को खानाको बाटो डोहोऱ्याइदिने तत्त्व हो। 4. पृथ्वीमा मच्छरको सङ्ख्या अनगिन्ती छ। हो, अमेरिकन मस्किटो कन्ट्रोल एसोसिएसनका अनुसार वर्तमान समयमा पृथ्वीमा लगभग 3000 भन्दा बढी प्रजातिका मच्छरहरू छन्। 5. मच्छरले आफ्नो शरीरको तौलभन्दा 3 गुणा बढी रगत पिउन सक्छ। हो, मच्छरहरू रगत पिउनुको मामलामा अत्यन्त लोभी हुन्छन्। एकचोटिमा एकजनाको मात्र रगत चुस्नुभन्दा दुई वा दुईभन्दा बढी मानिसको रगत चुसेर ककटेल झैँ पिउन मनपर्छ मच्छरलाई। 6. मच्छरको आयु एकदमै थोरै हुन्छ। हो साथीहरू, एउटा मच्छरले धेरै समयसम्म हामीलाई दुःख दिन सक्दैन, किनकि मच्छरको आयु एकदमै कम हुन्छ। कति त भन्दा सम्भवतः एक मच्छरको आयु 2 महिनाभन्दा पनि कम हुन्छ। 7. मच्छर डाइनोसरको समयदेखि नै उत्पत्तिमा आएको जीव हो। हो, मच्छरको एक्जिस्टेन्स त्यति नै पुरानो छ जति डाइनोसर्सको छ। डाइनोसर त लुप्त भयो, तर कक्रोच जस्तै मच्छर पनि पृथ्वीमा जीवित रहन सफल भयो। साथीहरू, यस्तै रमाइला रमाइला तथ्यहरूको लागि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यदि हाम्रो कन्टेन्ट मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोला अनि केही प्रतिक्रिया छ भने कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद।